Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले करेन्सी भन्ने च्याप्टर पढिरहेको छौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ यसको एक्सर्साइजको कन्भर्जनको क्वेसन पढाइरहेको थिएँ। कन्भर्जनको क्वेसन सकियो। अब चाहिँ हामी क्वेसन नम्बर 3 छ यहाँनिर, एड अर सब्ट्र्याक्ट भनेको छ, यो सल्भ गर्छौँ। 32 रुपिज 32 एन्ड 80 पैसा। अब मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दा यसरी रुपिज र पैसा दियो भने यसलाई सिधै के लेख्न पाइन्छ? रुपिज 18.65 लेख्न पाइन्छ। त्यसै गरी उतापट्टि पनि त्यसरी नै लेख्नुहोस्। यो पैसा भनेको डेसिमलवाला पार्टमा गयो र यो रुपिज अगाडिपट्टि रह्यो है, होल नम्बरको पार्टमा। अब यसलाई हामीले सल्भ गर्नको लागि डेसिमलको एडिसन गर्दा हुन्छ। कति भयो? 5 14 11 5 भनेको कति भयो? रुपिज 51.45 चाहिँ हाम्रो एन्सर भयो है। नेक्स्ट क्वेसन सल्भ गरौँ। रुपिज 40 एन्ड 75 पैसा प्लस रुपिज 65 एन्ड 50 पैसा, यो भनेको के हुने भयो त? रुपिज 40.75 पैसा प्लस रुपिज 65 पोइन्ट, यो भनेको के भयो? 40.75 प्लस 65.50, 5 कति रहेछ? रुपिज 106.25। नेक्स्ट क्वेसन के भन्दैछ? 100 रुपिज 172 एन्ड 30 पैसा plus rupees 290 and यो भनेको के हुने भयो? रुपिज 172.30 प्लस रुपिज 290.75 भनेको के कति हुने भयो? 172.32 प्लस 290.75, 5 1 0 3 1 6 4 0 5 है। ल नेक्स्ट क्वेसन, यहाँ के भनेको छ क्वेसनले? अब चाहिँ सब्ट्र्याक्सनको क्वेसन छ। रुपिज 85 एन्ड 20 पैसा माइनस रुपिज 54 एन्ड 30 पैसा, यो भनेको के हुने भयो त? यो भनेको 85 रुपिज 85.20 रुपिज 54.30, 85.20 माइनस 54.30, 0 1 बरो आयो 12 9 1 घट्यो 4 0 3, 30.90। अगाडि रुपिज लेख्न नबिर्सिने। अर्को क्वेसन, रुपिज 416 एन्ड 25 पैसा माइनस रुपिज 54 एन्ड 30 पैसा, यो भनेको कति हुने भयो त? रुपिज 416.25 प्लस रुपिज सरी माइनस 54.30, यो भनेको 416.25 माइनस 54.30 कति भयो? 5, 2मा 3 त घट्दैन, बरो आयो 12 भयो 9, घटेर 5 भयो 1। अब 41मा 5 घटाउँदा 60, 6 भने पछाडि कति भयो यो? 600, rupees 661.95। Next question के भनेको छ? Rupees 736 and 50 पैसा minus rupees 348 and 75 पैसा। यो भनेको कति हुने भयो त? Rupees 736.50 पैसा minus rupees 348.75। घटाउँदाखेरि कति हुन्छ? कति भयो? यताबाट यता गयो 105, फेरि यताबाट यता आयो 147, फेरि यताबाट यता आयो 157, फेरि यताबाट यता आयो 12, कति भयो? 8, र यो चाहिँ 6 minus 3 is equals to कति भयो? 387.75। ल, यो क्वेसन सकियो। अब क्वेसन नम्बर 4 मा मल्टिप्लाई भनेको छ, मल्टिप्लाई है। ल, क्वेसन नम्बर एमा रुपिज 5 and 36 35 पैसा बाई 6, 6ले मल्टिप्लाई गर्नुपर्ने है। ल, एकदमै नर्मल्ली यसलाई हामीले के लेख्न सकिन्छ? Rupees 5.35 times 6। अब यसलाई हामीले डेसिमलको मल्टिप्लिकेसन जसरी सल्भ गर्छौँ, इन्टु 6, 3 0, 6 टाइम्स 3 18, 18मा 3 जोड्दा 21 अनि 32। डेसिमल कहाँ छ? 2मा, भनेपछि 1 2 यहाँनिर। भने पछाडि हाम्रो एन्सर कति आयो? Rupees 32.10। Next question, rupees 12 and 70 पैसा by 8, 12.70 times 8, 0 56, 16मा 21, 10 भनेको कति आयो? 101.60। Next question, rupees 24.60 by 15 भनेको कति भयो? Rupees 24.60 times 15, 24.60 times 15 भनेको 0 30 23 12, 0 0 6 4 2 0 0 9 6 3 is equals to 369, rupees 369 है। पैसा डबल जिरो, दुईटा जिरो। ल, अब यसमा के भनेको छ? अर्को क्वेसन डिभाइड भनेर दिएको छ। यो भनेको के भयो? क्वेसन नम्बर एमा दिएको छ हामीलाई रुपिज 26.20 बाई 4। यो पनि त्यस्तै नै डेसिमलको जसरी नै सल्भ गर्छौँ है हामीले। यो भनेको 4 26.20 भने पछाडि 4 0 जा 0 माइनस गर्दा 2 6 4 6 जा 24 माइनस गर्दा 2 2 4 5 जा कति 20 माइनस गर्दा 2 0 4 5 जा 20। अब डेसिमल कहाँ छ, कति प्लेसमा छ? First place, second place. डिभिजनमा चाहिँ अगाडिबाट हेरिन्छ है, मल्टिप्लिकेसनमा पछाडिबाट हेरिन्छ भने डिभिजनमा अगाडिबाट काउन्ट गरिन्छ है। ल, भनेपछि हाम्रो एन्सर कति रहेछ? 06 0.55 भनेको 5। ल, नेक्स्ट क्वेसन, रुपिज 258.30 by 9, यो भनेको कति हुन्छ? 58.30 by 9, 9 times 0, 9 times 2 minus गर्दा 5मा 8 त घट्दैन, भनेपछि यो भनेको 7 आयो। 8 टाइम्स 8 भनेको 72, माइनस गर्दा 6, 3 टाइम्स 7 भनेको 63, माइनस गर्दा 0, माथिबाट आयो 0, माइनस गर्दा भनेको 0 नै हुन्छ यहाँ। अब कुन कुन साइडबाट आएको छ त? 1 2 3, थर्ड पोजिसनमा डेसिमल, 2 3 भनेपछि यहाँनिर डेसिमल र यो दुईटै हुनुपर्छ है पछाडि चाहिँ। भनेपछि एन्सर कति आयो? रुपिज 28.70। ल, नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसनमा रुपिज 358 and 40 पैसा बाई 7, यो भनेको कति हुन्छ? 7 टाइम्स 0 भनेको 0, माइनस गर्दा 3 5, 7 टाइम्स 5 भनेको 35, माइनस गर्दा 0, टाइम्स 1 भनेको 7, माइनस गर्दा 1 4, टाइम्स 2 भनेको माइनस गर्दा 0, टाइम्स 0 भनेको 0, माइनस गर्दा 0। एन्सर कति आयो? 51.20। ल, नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन के छ? क्वेसन नम्बर 6 को A, Mrs Bohra buys a bag for rupees 460.50 and a pair of slippers for rupees 250.75. अब हामीलाई के भनेको छ? If she gives a note of 1000 rupees to the shopkeeper, how much money does the shopkeeper return her? यहाँनिर के भनेको छ भन्दाखेरि मिसेस बोहराले चाहिँ के गर्नुभएछ त? एउटा ब्याग किन्नु भएछ, सायद लेडिज ब्याग होला। ल, एउटा लेडिज ब्याग किन्नु भएको रहेछ, कति परेको रहेछ? रुपिज 460.50 है। अनि अ पेयर अफ स्लिपर्स भनेको चप्पल पनि किन्नु भएछ। ल, पेयर अफ स्लिपर्स पनि भयो। ल, अब क्वेसन पढाउँ त एकचोटि के भनेको छ। यसलाई चाहिँ 250.75 है। अनि if she gives note of यति, कति फिर्ता पाउनुपर्छ? पहिला सुरुमा यो दुइटालाई कति पर्यो टोटल कस्ट निकाल्ने, अनि त्यस पछाडि चाहिँ हामीले त्यसलाई 1000बाट घटाउने हो है। भने पछाडि टोटल कस्ट कति लाग्यो त?
Cost of bag plus cost of slippers भनेको कति भयो? ब्यागको चाहिँ रुपिज 460, रुपिज 250.75, 460.50 plus 250.75, 5 12 1 1 1 7 भनेपछि कति लाग्यो त? रुपिज 711.25। यो चाहिँ के भयो? टोटल कस्ट भयो। अब चेन्ज कति पाउनु पर्यो, रिटर्न कति पाउनु पर्यो भन्ने कुरा। अब रिटर्न कति हुनु पर्यो? दिएको चाहिँ रुपिज 1000, 1000 रुपियाँ दिएको र फिर उसले उसको पैसा कति भएको? 711.25। भनेपछि फिर्ता पाउनु पर्ने त अब यहाँबाट घटाइसी निस्किने हो नि त। यो भनेको 1000.00, यो चाहिँ पैसा भयो है, माइनस 711.25। अब हेर्नुहोस् त यहाँ के हुने भयो। यहाँबाट पहिला सुरुमा यहाँ माग्यो छैन, क्यारी ओभर हुँदै बरो हुँदै आउने भयो, यताबाट यता जाने भयो, यो 10 हुने भयो, यसले यता दिने भयो, यो 9 हुने भयो, यो 10 हुने भयो, यसले यता दिँदा यो पनि 9 भयो, फेरि यो 10 हुने भयो, यसले फेरि यता दिँदाखेरि यो 9 भयो, अनि यसले पनि यो 10 भयो, यसले यता दिँदाखेरि यो पनि 9 भयो, यो चाहिँ 10 भयो। यो भनेको 5 आयो, 9मा 2 घटाउँदा 7 भयो, अनि 9मा 1 घटाउँदा 8, 8, अनि यो भनेको 2 भयो। कति रहेछ त? 288.75। यति चाहिँ रिटर्न पाउनुपर्ने रहेछ। ल, आज हामीले यति नै गर्छौँ। अब यहाँभन्दा बाँकी चाहिँ हामीसँग अरू अरू यहाँनिर मेनुको छ, अनि त्यस पछाडि अरू न्युमेरिकल प्रब्लमहरू छ, त्यो हामी योभन्दा नेक्स्ट सिरिजमा सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। धन्यवाद।